हामी एउटा सिक्किममा अपोजिसनको भूमिका निभाउँदैछ हो। आज सिक्किम सरकार र भारत सरकारको अलायन्स छ, तर सिक्किममा त हामी तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको अगाडि जे जे आवाज बन्नुपर्ने छ हामी गरिरहेको छ, अपोजिसनकै भूमिका निभाइरहेको छन् सिक्किममा। त्यो त उहाँको इन्डिभिजुअल सोच हो, त्यसको आन्सर मेरोमा छैन नि। विकसित भारत त विकसित सिक्किम त हामीले आफै बनाउनु पर्ने हो नि त, हामी सबै मिलेर गर्नुपर्ने होइन। आत्मनिर्भर भारत हामी सबै मिलेर गर्नुपर्ने हो र त आत्मनिर्भर भारतको माध्यमबाट त विकसित भारत हुन्छ नि।
सर, आज जुन यो नेसनल हाइवे कनेक्टिभिटी लिएर है, हिजो मात्रै रेस्टोर भएको, फेरि बेलुका फेरि गट डिस्ट्रोइड होइन, again the entire communication has been disrupted. So त्यसलाई लिएर तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? किनभने तपाईँहरू सेन्टरमा पनि हुनुहुन्छ अनि यो रोड जुन छ stretch NH 10 has been handed over to NHIDCL, which is an agency of the Ministry of Road Transport and Highway. Sir, यसलाई लिएर तपाईँहरूले कसरी हेरिराख्नु?
यसलाई लिएर हामी कस्तो पाराले हेर्छौँ भने, म जुन अस्ति मेमा माथि नर्थ सिक्किम गएको थिएँ है, नर्थ सिक्किम जाँदाखेरि हाम्रो 2-3 दिनको टुर थियो, तर 2-3 दिनको टुर गर्नु सकेन किनभने यता पनि बाटो बन्द छ, उता पनि बाटो बन्द छ। म इमिडिएटली यहाँ आएर मैले भारत सरकारलाई चिठी लेखेँ, नर्थ सिक्किम पुरा कटअप छ, हाम्रो नेसनल हाइवेहरू पुरा बन्द छ भनेर, र उहाँहरूले मलाई रिप्लाई दिनुभएको थियो। र हिजोअस्ति पनि मैले नितिन गडकरीलाई, तपाईँहरूले देख्नुभयो, नितिन गडकरीलाई पर्सनली गएर उहाँहरूलाई भनेको छु, सर हामी एउटा बेसिक कुरा पनि आज सिक्किममा छैन भनेर उहाँहरूलाई मैले हाम्रो तर्फबाट जति गर्ने छ हामीले भारत सरकारसँग गरिसकेको छौँ। र आज पनि मैले उहाँ कुरामा आत्मनिर्भरको विषयमा आज गर्नु आउनुभएको, तर भए पनि मैले रोडको कुरा राखेँ। जहिले पनि भारत सरकारबाट ठुल्ठुलो मान्छे कुराहरू आउँछ, हामीले राख्नैपर्छ, राख्दा चाहिँ नडराइकन राख्नुपर्छ। के हो, हामी भारतमा विलय भएको सबै कुरा राम्रो हुन्छ भनेर हो नि त, राम्रो रोड, राम्रो स्कुल, राम्रो हस्पिटल, हाम्रो नानीहरूको भविष्य राम्रो हुन्छ भनेर। आज बेसिक मूल्यादि सुविधा पनि हामीले नहुँदा अलिक दुःख लाग्छ क्या हो। त्यही कारण मैले हिजो अस्ति गएर मिनिस्टरलाई पनि भनेँ र आज म्याडमलाई पनि भनेको त्यो कुरा हो।
सरले यो पहिलोपल्ट त भनेको पक्कै पनि होइन है, यो हाइवेको समस्याहरूलाई लिएर है केन्द्र सरकारको ध्यान आकर्षण गरेको पहिलोपल्ट त पक्का पनि होइन, तर पनि अहिलेसम्म किन पहल हुँदैन?
कुन चाहिँ? अब यो चाहिँ केन्द्र सरकारको र स्टेट, हामी त अहिले बाहिर छौँ, अपोजिसनमा छौँ हो कि, र स्टेट र केन्द्र सरकारको बिचको कुरा हो यो त। हामीले एज अ अपोजिसन एउटा सानो मान्छे भएर जति गर्नु सक्छ, यहाँको मान्छेको दुःख देखेर, सिक्किमको मान्छेको दुःख देखेर जति बोल्नु सक्छ, हामी एउटा के हुनसक्छ पोलिटिसियन भन्दा कसै गरिबको भोइस हुनु पऱ्यो, समाजको भोइस हुनु पऱ्यो, स्टेटको भोइस हुनु पऱ्यो, त्यो चाहिँ हामी भइराखेको छ।
भनेपछि सरकारले आफ्नो जुन भूमिका निभाउनु पर्ने थियो कहीँ न कहीँ त्यहाँ उहाँहरूले चुकेको जस्तो तपाईँलाई लाग्छ?
त्यहाँ चुकेको हुनसक्छ।
सर, अहिलेको प्रश्नमा फेरि एकपल्ट आउन चाहन्छु, जुन आत्मनिर्भर सिक्किमको कुरा गर्नुभयो तपाईँले र हामी सबै मिलेर गर्नुपर्छ भन्ने, ठिकै हो त्यो कुरा है, तर सरकारको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ नि है। सिक्किम सरकारले आत्मनिर्भर सिक्किम बनाउने आफ्नो भूमिका कति जिम्मेवारी र इमान्दारीसँग पुरा गरिरहेको छ?
म सिक्किम सरकारको चाहिँ कुरा गर्नु सक्दिनँ, भारत सरकारको चाहिँ कुरा गर्न सक्छु। भारत सरकारको 160वटा स्किम छ आज, नानी कन्सिभ भएदेखिको मरुन्जेलसम्मको 160वटा स्किम छ। चामलदेखि लिएर यो आयुष्मान भारतदेखि लिएर ई श्रमदेखि लिएर उजालादेखि लिएर सबै नै छ। जुन पाराले भारत सरकारले आज 160वटा स्किम सिक्किममा दिएको छ, यो इम्प्लिमेन्ट गर्नु चाहिँ आज हामी झन्डै 150वटा जस्तो अस्ति मिटिङ गऱ्यौँ। आज हामी गाउँ गाउँ गएर इम्प्लिमेन्ट गर्नु ट्राई गर्दैछ। भारत सरकारबाट सक्दो आत्मनिर्भर बनाउने अब यति बेसी लोनको स्किम छ, आज उन्नति नर्थ इस्टको लागि मात्रै छ, प्रधानमन्त्री इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम छ। आज मुद्रामा मात्रै 1,08,000 हाम्रो सिक्किमको नानीहरूले लोन लिएको छ, पिएमइजिपीमा पनि लोन लिएको छ। हिजो मात्रै अस्तिको दिन मात्रै म नाथाङ माथाङ गएको थिएँ, एउटा गोठमा गएको, एउटा मरौमा गएको, त्यहाँ ठुलो गोठ रहेछ। त्यहाँ जाँदाखेरि कसरी बनाउनु भयो भनेको प्रधानमन्त्री इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्रामबाट 10 लाख रुपियाँ लोन लिएको थिएँ सर, यो गाई तिमीबाट पालेको यो दही खानुहोस् न भनेर उहाँहरूले मलाई दिनुभयो। आज भारत सरकारबाट जति हुनसक्छ त्यो भइराखेको छ। अब सिक्किम सरकारको चाहिँ तपाईँलाई जति थाहा छ मलाई त्यति थाहा छ।
सर, सिक्किम प्रदेश भाजपाका प्रवक्ता है, मुख्य प्रवक्ताले पदबाट राजीनामा दिनुभयो, पदबाट हो कि पार्टीबाट हो यो पनि अलिक कन्फ्युजन छ है, तर उहाँले राजीनामा दिनुभयो सायद पदबाट होला है। उहाँले जुन कारण बताएर राजीनामा दिनुभयो नि, त्यो कारण त अभियसली पार्टीलाई थाहा छ है कि उहाँ कन्फ्युज हुनुहुँदो रहेछ कि अब भारतीय जनता पार्टी चाहिँ सिक्किम सरकारमा चाहिँ गठबन्धनको एउटा घटक दल हो कि होइन है, यहाँ कुरा अर्कै हुने, दिल्लीमा गएर कुराहरू नचल्ने, यो बारेमा पार्टीको अडान के छ?
यो बारेमा मेरो उहाँको त्यो पर्सनल कुरा हो, मेरो केही भन्नु छैन हगि। मैले भनिसकेँ हामी एउटा सिक्किममा अपोजिसनको भूमिका निभाउँदैछ हो। आज सिक्किम सरकार र भारत सरकारको अलायन्स छ, तर सिक्किममा त हामी तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको अगाडि जे जे आवाज बन्नुपर्ने छ हामी गरिरहेछ, अपोजिसनकै भूमिका निभाइरहेका छन् सिक्किममा। त्यो त उहाँको इन्डिभिजुअल सोच हो, त्यसको आन्सर मेरोमा छैन नि।
कहीँ न कहीँ यो स्थिति जुन स्थिति छ नि यो मतलब सायद
तर यसमा म जोड्नु चाहन्छु, जति पनि अरू कार्यकर्ता छ सबैजना क्लियर छ, आज हामी क्लियर छ, हाम्रो बाटो यो हो। भारत सरकारले 160वटा स्किम दिएको छ, त्यो स्किम लिएर गाउँ गाउँ जाने हो। गाउँ गाउँमा पहिला किनभने बीजेपी गाउँमा छैन, खालि सोसियल मिडियामा मात्रै छ भन्थ्यो, अहिले खालि हामी गाउँमा छ, सोसियल मिडियामा छैन। खालि गाउँ गाउँमा गएर आज मणिपालमा हेर्नुहोस्, हाम्रो स्किमले गर्दा मात्रै त्यो 5 लाखको स्किमले गर्दा ट्रिटमेन्ट भइरहेछ, एसटिएनएममा भइरहेको छ, भेलोरमा भइरहेको छ, दिल्लीमा भइरहेको छ, सबैतिर यो जुन मोदी साहबको 5 लाखको स्किम छ त्यसले स्किमले भइरहेछ। आज 4,08,000 जनताले फ्री चामलहरू पाएको छ। यो चिजहरू स्किमहरू इम्प्लिमेन्ट भएको छ कि छैन भनेर आज हामी गाउँ गाउँमा सानो सानो मिटिङहरू गर्दै जाँदैछ। तर गाउँ गाउँमा मिटिङ गर्नु जाँदा पनि कता कता रोकावट हुन्छ, त्यो कारण त्यसको चाहिँ दुःख लाग्छ क्या।
Thank you.
अबको केही दिनमा केन्द्रीय गृहमन्त्री अमित शाहज्यूको भेट हुने सिक्किम भ्रमणको कुरा छ है अहिले। त्यसमा भाजपा सिक्किम प्रदेशको औपचारिक भेटवार्ता हुने त्यस्तो केही छ कि छैन उहाँसँग?
त्यो त बाउ आउँदा छोराहरूले भेट्छै भेट्छ नि।
त्यसमा तपाईँहरू भेटेर के के विषयमा छलफल गर्ने, विशेष त गृहमन्त्री सिक्किम आउनुहुँदैछ।
अहिले त सबैभन्दा ठुलो कुरो छलफल गर्नु त रोड हो। आज रोड नराम्रो हुनाको कारण 2 वर्षदेखि हाम्रो टुरिज्म मोटामोटी कोल्याप्स भयो है। आज रोड ठिक नहुनाले गर्दा 10 रुपियाँ 20 रुपियाँ केजीको आलु 50 रुपियाँमा किन्नु पर्दैछ। यति साह्रो साह्रो परेको छ आज जनसाधारणलाई कि यति साह्रो परेको छ। पहिला चाहिँ म सबैभन्दा प्रायोरिटी चाहिँ रोडकै दिन्छु।
गृहमन्त्रीको सिक्किम भ्रमण कन्फर्म छ कि छैन, पार्टीमा के छ?
अहिले चाहिँ मेरोमा रिपोर्ट आएको अनुसार चाहिँ अहिले चाहिँ पोस्टपोन भइराखेको छ है, त्यहाँदेखि बेसी मेरोमा केही रिपोर्ट छैन अहिले।
Sir, there is also information कि येट अगेन फेरि हाम्रो फाइनेन्स मिनिस्टरको पनि सिक्किम भ्रमणको पनि कुरा चल्दैछ, कति साह्रो सकिन्छ?
ल त्यसको विषयमा अहिले हाम्रोमा केही रिपोर्ट आएको छैन। अमित शाहजीको चाहिँ आउने कुरा थियो र अहिले पोस्टपोन भएको छ भनेर अस्तिको दिन मेरोमा रिपोर्ट आएको थियो है। र यो दीपावली आउँदैछ, यसमा म तपाईँहरूलाई पनि सबैलाई शुभकामना दिन्छु, सिक्किमे जनतालाई सबैलाई शुभकामना दिन्छु है। र आउँदो दिनमा हामी सबै मिलेरै राम्रो सिक्किम बनाउनुपर्छ, आत्मनिर्भर सिक्किम बनाउनुपर्छ। आएर भारत विकसित भारतको लागि गइरहेछ, हामी चाहिँ कन्फ्युज भएर बसिरहेछौँ क्या हो। सबै मिलेरै सिक्किमलाई ठिक गर्नुपर्ने हो। यो कुनै पार्टी पोलिटिक्स कुनै लिडरले ठिक पार्दैन, हामी सबै सिक्किमे जनता एक भएर हाम्रो सिक्किमलाई ठिक पार्नुपर्छ। विशेष युवा पिँढीलाई भन्नु चाहन्छु कि हामी युवा पिँढीहरू झोक्रेर घरमा नबसौँ। आज हाम्रोमा यति बेसी स्किम्सहरू छ। अस्ति म गाउँमा गएको एउटा गाउँको साधारण भाइले म 10 लाखको लोन निकालेर के गर्छु। हामी युवा पिँढीहरू यो जो जति भारत सरकारले दिएको अपर्च्युनिटिजको यसको फाइदा उठाएर अगाडि बढ्नुपर्छ। हाम्रो टार्गेट त संसार हो नि, आज हामी संसारभरि जानु सक्नुपर्छ, स्काई is the limit भने जस्तो। अन्त कोही पनि सिक्किमको युवा पिँढीहरू कोही पनि हरेसकाएर नबस्नुहोस् कि तपाईँहरूलाई केही सजेसनहरू चाहियो, लोन निकाल्नु चाहियो, नयाँ नयाँ उयोहरू चाहियो भने हाम्रोमा आउनुहोस्, हामी सजेसन दिन्छ है। र कोही पनि म चाहिँ युवा पिँढीलाई त्यही भन्नु चाहन्छु कि यति बेसी स्किम्स छ, हामीले यो स्किम्सको फाइदा उठाउनु सक्न स्किम्स फेरि फर्केर जान्छ। र म सबै युवा पिँढीहरूलाई, सिक्किमको युवा पिँढी भोलिको भविष्य आजको युवा पिँढीले देखाउँछ है। अन्त तपाईँहरू नै आज गाउँमा घरमा बसेर काम भएन के भएन, आज सरकारकोमा नोकरी दिने अब दिनु सक्दैन सरकारले। अनि सरकारकोमा बेसी फर्केर पनि नहेर्नुहोस्, अब सरकारकोमा केही पनि छैन दिने कुराहरू। अब हामी आफैले नयाँ उद्योग धन्दा गरेर सिक्किमलाई अगाडि बढाउनुपर्छ, आफूलाई अगाडि बढाउनुपर्छ।
सर, विकास यो त अर्कै कुरा भयो, तर सिक्किममा भाजपाको आफ्नै सरकार कहिले हुनेछ?
अब यो चाहिँ आकाशको कुन के अरे कुन के अरे कि अब हामीलाई काम गर्नु दिनुहोस् न। Thank you, तपाईँहरू सबै आइदिनु भयो।